नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बिहिबारको बजार 19 अङ्कले बढेको छ भने 9 अर्ब 82 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 19.04 अङ्कले बढेर 2688.55 बिन्दुमा पुगेको छ। आजको बजारमा 9 अर्ब 82 करोड 20 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 104वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 142वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा न्यादी ग्रुप पावर कम्पनी परेको छ। यस कम्पनीको आज 69 करोड रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो भने दोस्रोमा राधी विद्युत कम्पनी परेको छ। यस कम्पनीको आज 60 करोड 71 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा ओमेगा फार्मास्युटिकल कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ। त्यस पछाडि एनआइसी एसिया ब्याङ्कको सेयर मूल्य आज 7.80% बढेर कारोबार भएको हो। फरवर्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य आज 7.15% बढेको छ भने ग्लोबल आइएमई ब्याङ्क र कुमारी ब्याङ्कको सेयर मूल्य 6% भन्दा धेरैले बढेर कारोबार भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा बाराही हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य आज नकारात्मक सर्किट लेभलमा घटेर कारोबार भएको छ भने एमबिएल इक्विटी फन्डको इकाइ मूल्य पनि आज 9% घटेर कारोबार भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 4वटा उपसमूहको परिसूचक सकारात्मक रहेको छ, जसमध्येमा आज सर्वाधिक बढ्नेमा ब्याङ्किङ उपसमूह परेको छ। ब्याङ्किङ उपसमूहमा आज 3.82% बढ्दै गर्दा माइक्रोफाइनेन्स उपसमूहको परिसूचक 2.58% बढेर कारोबार भएको छ। आजको बजारमा सर्वाधिक दबाव पर्ने समूहमा आज होटल तथा टुरिज्म उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2.60% घटेको छ भने हाइड्रो पावर उपसमूहको परिसूचक 1.10% घटेर कारोबार भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 73 अर्ब 73 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
समग्रमा हेर्दा बजार सूचक सकारात्मक देखिएको छ। आजको बजार 19 अङ्कले बढेर कारोबार हुँदै गर्दा ब्याङ्किङ र माइक्रोफाइनेन्स उपसमूहको परिसूचक सकारात्मक भएर बढेको छ। पछिल्लो समय कैयौँ समय निरन्तर रूपमा दबावमा परेको यो समूहले आज गति लिन सुरु गरे सँगसँगै लगानीकर्ताहरूले लगानीका रणनीतिहरू परिवर्तन गर्दै बढ्न नसकेका र सस्तोमा र राम्रा कम्पनीहरूको छनौट गर्दै लगानीका रणनीतिहरू अपनाउन थालेको हो कि भन्ने पनि देखिएको छ भने यी कम्पनी र यी यस्ता समूहहरू चल्दै गर्दाखेरि सूचकमा पनि राम्रो र सकारात्मक दबाव पर्ने भएकै कारणले गर्दाखेरि लगानीकर्ताहरू अबको अवस्थामा चाहिँ स्थिर बजारको सूचकलाई चाहिँ अवलम्बन गर्ने हो कि भन्ने सङ्केत देखिएको छ। यसै क्रममा हेर्दाखेरि विगतमा निरन्तर रूपमा बढ्दै आइरहेको होटल तथा टुरिज्म उपसमूह आजको बजारमा अलिकति दबावमा पर्यो। लगानीकर्ताहरू केही नाफा सुरक्षित गर्दै गर्दाखेरि एक पछाडि अर्को समूह परिवर्तन गर्ने क्रममा आज होटल तथा समूहबाट लगानीकर्ता ब्याङ्किङतर्फ चाहिँ तेर्सिएको हो कि भन्ने आजको बजारले देखाएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा आज हामीले सार्वजनिक गर्दैछौँ। आज हाम्रा यस कार्यक्रमका अतिथिको हातबाट हामीले सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सेयर लगानीकर्ता सङ्घका अध्यक्ष तारा फुल्लेल। उहाँसँग बजारको समग्र परिदृश्य र राजनीतिक माहौल र नवनियुक्त गभर्नरले के कस्ता कामहरू गर्दाखेरि बजारलाई उचित हुन्छ र बजारको विकास हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
सर, अहिलेको बजारको परिस्थितिलाई नै अलिकति निहालेर हेर्दाखेरि के कसरी हेर्नुभएको छ? अब एउटा चरण पार गरेर अर्को चरणमा लाग्दैछ बजार भन्ने किसिमसितको सङ्केत देखिने माहौल बनेको छ जस्तो देखिन्छ, तर कहिलेकाहीँ झुक्क्याउनु गर्छ बजारले।
हजुर, हो,
त्यस्तो परिस्थिति छ कि छैन, या अहिलेको माहौललाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
एकदम समसामयिक प्रश्न सोध्नुभयो, प्रश्नको लागि धन्यवाद। अब बजारमा जुन खालको एउटा माहौल सिर्जना भएको छ, लगानीकर्तामा एउटा सकारात्मक भाव पैदा भएको छ, उत्साहित भएका छन् लगानीकर्ताहरू, यो स्वाभाविक छ।
हजुर
लामो समयदेखि बजार थला परेको अवस्था हो र अब बुल र बियरकै कुरा गर्ने हो भने यो ट्रेनै क्रस गरेर अर्को ट्रेन सुरु हुने बेलामासम्म पनि बजार चाहिँ साइडवेजतर्फ नै लाग्यो, कहिले बियरिस त कहिले साइडवेजै लाग्यो, माथि जान सकेन।
हजुर
लगानीकर्ताले अपेक्षा गरेको यो थिएन, किनभने यो नियामक निकाय र सम्बन्धित पक्षहरूले चाहिँ यसलाई पोलिसीगत हिसाब किताबमा राम्रो सम्बोधन हुन्छ, बजारलाई एउटा लङ टर्म पोलिसी बन्छ, लङ टर्म पोलिसीलाई हेरेर लगानीकर्ता लगानी गर्छन् र लगानीकर्ता आश्वस्त भएर बजारमा रहन्छन् भन्ने खालको स्थिति अहिलेसम्म बन्न सकेन।
हजुर
केही स्थितिसम्म त ठिकै होला, तर के हो भने कतिपय नीतिगत कारणहरूले गर्दा लगानीकर्ताहरूमा अलिकति अस्थिरता चाहिँ पैदा भएकै हो।
हजुर हजुर हजुर
अब चाहिँ नयाँ पोलिसी, नयाँ सरकार, नयाँ अर्थमन्त्री अथवा यी सबै चिजहरूका कारणले गर्दाखेरि अनि धितोपत्र बोर्डको अध्यक्ष पनि अब नयाँ नै हुनुभयो, भनौँ न, यी सबैका कारणले गर्दाखेरि पोलिसीहरू राम्रा बन्छन् र बजारमा चाहिँ स्थायित्व आउँछ भन्ने खालले बजारमा चाहिँ सकारात्मक माहौल चाहिँ सिर्जना भएको अनुमान गर्न सकिन्छ।
हजुर, पक्कै पनि। अब हिजोको उतार चढावलाई त अलिकति स्वाभाविक मान्ने अस्वाभाविक मान्ने अब त्यो अलिकति फरक भयो।
हजुर हजुर,
लगानीकर्ता आत्तिने मात्तिने त्यो किसिमसितको प्रवृत्ति हिजोको बजारमा देखियो।
हो हो
सोही अनुकूल आजको बजार चाहिँ अलि स्थिर हुनलाई प्रयासरत गरेको देखियो।
हो हो,
अब यसलाई अलिकति किलाएर हेर्दाखेरि अब लामो प्रतीक्षा पछाडि त्यो प्रतीक्षाले पूर्णता पाएको छ। नेपाल राष्ट्र ब्याङ्कले गभर्नर पाए।
हजुर, एकदम
अब यो सँगसँगै अब बजारका लागि अप्ठ्यारो परेका नीतिहरूको फुकुवा भन्ने एउटा अपेक्षा छँदैछ लगानीकर्ताको।
कुरा हो, छँदैछ।
सँगसँगै त्यो सधैँभरि एउटै कुराको माग पनि नहोला, समय अनुसारको विकासक्रम र बजारको डिमान्डहरू पनि बढ्दै जान्छ होला।
हो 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 हो
अहिलेका गभर्नरले चाहिँ सेयर बजारका लागि या वित्तीय बजारका लागि चाहिँ के कस्ता नीतिहरू ल्याइदिए या के भइदियो भने चाहिँ बजार या अर्थतन्त्र चलायमान हुने थियो?
हो, पक्कै पनि तपाईँले भने जस्तै हिजोदेखि माग गरिँदै आएका लगानीकर्ताले अपेक्षा गरेका कतिपय नीतिगत सुधारका कुराहरू र लगाइएका क्यापहरूका कुराहरूमा प्रश्न गर्ने गरिन्छ, उठाउने गरिन्छ।
हजुर
यसलाई निरन्तरता दिँदै केही नयाँ कुराहरू पनि थप गर्नुपर्छ बजारमा, किनभने बजारको दायरा हामीले कति बनाउने, कत्रो बनाउने भन्ने कुरा त यो राज्यको पनि इन्ट्रेस्टको कुरा हुनुपर्छ।
हजुर
लगानीकर्ताको इन्ट्रेस्ट आफ्नो ठाउँमा होला कि लगानीकर्ताहरूले बजारको दायरा ठुलो भयो, ठुलो कारोबार भयो, लगानीकर्ताहरूले कमायो भने राज्यलाई पनि त्यसै अनुसारको एउटा रेभेन्यू जेनेरेट गर्नु हुने कुराहरू रहन्छ, धेरै पक्षबाट जेनेरेट हुन्छ। त्यही कारणले के छ भने पुँजी बजारको आकारलाई ठुलो बनाउनको लागि धेरैवटा प्रोडक्टहरू ल्याउने र ती प्रोडक्टलाई अनुगमन गर्ने राम्रो संयन्त्र बनाउने र त्यसपछि गएर नयाँ धितोपत्र बोर्डको अध्यक्षज्यूले पनि पोलिसीगत हिसाब किताबमा केही कमी कमजोरी छन् भने त्यसलाई पनि सुधार गर्ने र नयाँ पोलिसीहरू बनाउँदै अगाडि बढ्ने, समय अनुकूल चाहिँ अगाडि परिमार्जन गर्नुपर्छ भने पनि गर्नु पर्यो।
हजुर
अर्को कुरा, नेपाल धितोपत्र बोर्डको अध्यक्षज्यू लगायत अहिले त भर्खरै नवनियुक्त गभर्नरज्यू आउनु भएको छ, उहाँ चाहिँ अर्थतन्त्र राम्रो बुझेको व्यक्ति हुनुहुन्छ, उहाँबाट धेरै कुरा अपेक्षा पनि गर्न सकिन्छ, किनभने यो सबै एउटा यो बिचको केही पिरियड चाहिँ सङ्क्रमणकाल जस्तो भएर गयो नेपालको स्टक मार्केटको सवालमा। यसलाई चाहिँ चिर्नको लागि, लगानीकर्तामा रहेको शङ्कालाई दूर गर्नको लागि चाहिँ उहाँले चाहिँ पोलिसीगत हिसाब किताबमा केही चेन्जेसहरू गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर
यसै पनि उहाँले शपथ लिइसकेपछि केही मिडियामा बोलेका कुराहरूले पनि बजारप्रति उहाँ सकारात्मक हुनुहुन्छ र पुँजी बजारलाई चाहिँ दिगो बनाउनको लागि के प्रयास गर्न सकिन्छ, नीतिगत सुधार के गर्न सकिन्छ भन्ने टाइपका कुराहरूमा उहाँले केही अभिव्यक्ति दिनुभएको छ, त्यसले पनि हामी उहाँप्रति सकारात्मक भएका छौँ।
हजुर
एउटा कुरा। अर्को कुरा, पुँजी बजारमा धेरै मान्छेहरूको लगानी छ, धेरै ठाउँको त्यसमा सहभागिता छ र यसको दायरा पनि अलिकति फराकिलो बनाउने हिसाबले म यसलाई के गर्न सकिन्छ, म यो छलफलमै छु, अहिले छलफल गरेर केही कुरा गर्न सकिन्छ भने म त्यसलाई सम्बोधन गर्छु भन्ने आशय पनि आएको छ।
हजुर
लघुवित्तकै कुराहरूमा धेरै महिला गृहिणीहरूको पनि लगानी छ, लघुवित्तमा पनि केही समयदेखि समस्या आएको देखिन्छ, यसलाई पनि के सम्बोधन गर्न सकिन्छ भन्ने टाइपले पनि उहाँले अभिव्यक्तिहरू दिनुभएको छ र उहाँ पुँजी बजारप्रति सकारात्मक हुनुहुन्छ भन्ने हामी लगानीकर्ताको अपेक्षा छ।
हजुर
यसैलाई नै उहाँले चाहिँ यसलाई नै अहिलेको भनौँ न पोलिसीमा रिभाइज नहुने बेलासम्मको लागि यसलाई सकारात्मक कुरा भनेर अगाडि बढ्न सकिन्छ अहिले।
हजुर, पक्कै पनि तपाईँले सङ्क्रमणकालीन समयबाट सेयर बजार र अर्थतन्त्र जुधेको अवस्था देखियो।
हो, हजुर,
अहिले पछिल्लो जति नै सुकी जस्तो कुरा गरे पनि ठुलै रस्साकसी
हो,
भएर नै नेपाल धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति भएको छ र नेपाल राष्ट्र ब्याङ्कको कुरामा पनि सही कुराहरू दोहोरियो।
हो, हो,
अब हामीले पहिलो गाँसमा नै ढुङ्गा भने जस्तै गरी नेपाल धितोपत्र बोर्डले अध्यक्ष नियुक्ति भइसके पछाडि केही कुरा गर्छु या केही गर्न भनेर केही एक्सन लिन खोज्दा या केही काम गर्न खोज्छु भन्दाखेरि अनेक बाधाहरू देखिएको छ, होइन?
हो, हो,
जुन किसिमसितको यो रस्साकसी राजनैतिक रूपमा देखिएको कुराहरू छ नि, मोलमोलाइका कुराहरू, आरोप त्यस्तो छ, यसले चाहिँ काम गर्नलाई कतिको सहजकरण गर्छ?
हो,
अब उहाँ पनि राजनीतिक व्यक्तिबाटै नियुक्त हुनुभएको भन्ने जस्तो कुरा देखिन्छ।
गभर्नरज्यूको केसमा पनि।
गभर्नरको केसमा पनि अब धितोपत्र बोर्डको उहाँ पनि राजनैतिक नियुक्ति हो, उहाँ स्वतन्त्र होइन भन्ने किसिमसितको भ्रम लगानीकर्ताहरूमा छ।
हजुर, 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 हो, हो,
अब यस्तो कुरा चिर्नको लागि कति सहज हुन्छ, कति विश्वास गर्छन्, के हुन्छ? अब यसले चाहिँ केही पाटाहरू, किनभने स्वार्थ समूहले पनि त्यहाँ खेल्ने मौका पाउँदो रहेछ, काम गर्न कति सहज हुन्छ, के हुन्छ, हजुरले कसरी देख्नुहुन्छ?
हो, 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 पक्कै पनि तपाईँले भनेको कुरा केही परिदृश्यहरू देखिन्छन् मार्केटमा, सुनिन्छन् ती कुराहरू होइन। कतिपय कुराहरू चाहिँ अफवाह पनि हुन सक्छन्। बजारमा यस्ता कुराहरूको चाहिँ सानो कुरा पनि ठुलो कुरा भएर आउँछ, आफ्नो ठाउँमा छ।
हजुर,
तर के भने हामी राजनीतिक संयन्त्रले एउटा यस्तो खालको नीति निर्माण गरिरहेछ कि कहीँ पनि तपाईँको योग्य व्यक्तिहरू चाहे त्यो जुनसुकै पार्टीको हुनसक्ला, आस्था त नेपाली हो, नेपालीले कहीँ न कहीँ आस्था राख्न सक्छ, नेपाली नागरिकको त्यो नैसर्गिक अधिकार पनि हो।
सक्छ। हजुर,
अर्को कुरा चाहिँ के भने अब राजनीतिक कोटाबाटै फलानु का पार्टीको कोटाबाटै भनेर जुन उहाँहरूले बिला लगाउनु भएको छ त्यो चाहिँ अलिकति स्वाभाविक छैन। तर कुरा के हो भने यति भन्दै गर्दा फेरि आफू राजनीतिक दलले जसले राज्य सञ्चालन गरिरहनु भएको छ उहाँहरूको आफ्ना मान्छे परुन् भन्ने खालको भित्री नियति हुनु फेरि त्यहाँ पनि स्वाभाविक हुन सक्ला।
स्वाभाविक हुन सक्ला। हजुर
तर हामीले झट्ट बाहिर हामी बसेर हेर्दाखेरि चाहिँ अब त्यो राजनीतिक नियुक्ति जस्तो देखिन्छ। तर कुरा के हो भने राजनीतिक नियुक्ति हुँदै गर्दा पनि योग्य व्यक्ति जुन ठाउँमा जुन व्यक्ति उपयोग मतलब त्यो खालको चाहिँ स्वाभाविक व्यक्ति आउन सक्छ, पढेको मान्छे आउन सक्छ, विज्ञ मान्छे आउन सक्छ भने त्यसलाई पनि अन्यथा लिनु मिल्दैन।
हजुर
पछिल्लोचोटि जसरी तपाईँले मोलमेलेका कुराहरू गर्नुभयो, यी सबै कुराहरू अफवाह पनि हुन सक्छन्। यी कुराहरू के भने हामीले मञ्चमा बोले सुनेका कुराहरू कति सत्य हुन्छन् कति असत्य हुन्छन् ती कुरा फिल्टर पनि गर्नुपर्ने होला।
हजुर हजुर हजुर,
तर कुरा के हो भने अहिले धितोपत्र बोर्डले जुन खालको अध्यक्ष पाएको छ उहाँ पनि यो फिल्डमा अनुभव लिएकै व्यक्ति हुनुहुन्छ र उहाँबाट पनि अहिले पछिल्ला दिनहरूमा केही सकारात्मक पाइलाहरू चालिएका हामीले भइरहेका छन्, त्यसलाई चाहिँ सकारात्मकै लिनुपर्छ।
गतिहरू भएछ।
अब नवनियुक्त गभर्नरज्यूका कुराहरू गर्ने हो भने उहाँ चाहिँ इकोनोमीको राम्रै अनुभव भएको व्यक्ति, राम्रो अर्थशास्त्री नै उहाँ, अब राष्ट्रिय योजना आयोगदेखि लिएर अब राम्रो राम्रो भनौँ न उसमा संस्थामा काम गरिसक्नु भएको होइन, अब अमेरिकामा विद्यावारिधि गरेर आउनुभएको, उहाँको लामो अनुभव धेरै क्षेत्रमा छ।
अर्थशास्त्री। हजुर
त्यसै कारणले पनि अब राजनीतिसँग नजोडौँ होला, किनभने हिजो नियुक्ति हुनुभन्दा उहाँ कुनै पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो होला, हुन सक्नुहुन्छ। तर कुरा के हो भने अब आइसकेपछि उहाँ चाहिँ गभर्नर हो, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हो, उहाँ ओभरअल राष्ट्र ब्याङ्कलाई ड्राइभ गर्ने एउटा सिटमा हुनुहुन्छ र उहाँले पोलिसी मेकिङमा राज्यसँग समन्वय गरेर राष्ट्र ब्याङ्कका पोलिसीहरूमा चाहिँ उहाँले चाहिँ अब प्रभाव पार्ने नीति नियमहरू ल्याउनुहुन्छ र बजारलाई चाहिँ बजार मतलब इन the sense अर्थतन्त्रलाई चलायमान गराउनुहुन्छ। यो चाहिँ पक्कै पनि उहाँबाट आशा गर्न सकिन्छ। अब राजनीतिक नियुक्ति हिजो नियुक्ति हुनुभन्दा अगाडि थिए होला ती कुराहरू, त त्यसलाई चाहिँ अब जोडिराख्नुपर्छ जस्तो लाग्दैन।
हजुर, पक्कै पनि जुन जे जस्तो भए पनि अहिले सुस्ताएको र अहिलेको आवश्यकता अनुसारको चाहिँ नीति, हजुर, नीति अवलम्बन गर्नु पर्यो, त्यही अनुसारको कार्यान्वयनलाई पनि जोड दिनुपर्ने चाहिँ देखियो अहिलेको अवस्था हेर्दा।
हजुर, हजुर, अर्थतन्त्रलाई हजुर, हो, एकदम एकदम एकदम, हजुर,
अलिकति समग्रमा हेर्दा अब सरकार आगामी आर्थिक वर्षको लागि नीति निर्माण र बजेट परियोजना होइन विनियोजनको तयारीमा छ।
हजुर
अब यस्तो अवस्थामा सेयर बजारमा प्रत्यक्ष अब एउटा राम्रो आर्थिक सूचकको रूपमा पनि सेयर बजार भएको कारणले गर्दा अर्थतन्त्रको अब यसलाई के कस्ता नीतिहरू चाहिँ आवश्यक छ अहिलेको बजारमा, अहिलेको परिदृश्यमा होइन?
हजुर, हो हो, एकदमै, हजुर हजुर,
सधैँ विगतमा त के आए कस्ता आए भन्ने कुरा फरक भयो, अहिलेको परिदृश्यमा के कस्ता आवश्यक छ, सरकारले के कुराहरूलाई चाहिँ ध्यान दियो भने चाहिँ यो सुस्ताएको र उठ्न नसकेको भन्न रुचाएँ मैले, 2600मै छौँ हामी, यो बजारलाई चाहिँ उठ्न सहज हुन्छ र के हुन्छ?
एकदमै, हजुर हजुर।
अलिकति मैले बजेटतिर गएँ।
तपाईँले भने जस्तै बजेटले चाहिँ ओभरअल इकोनोमीलाई कसरी उठाउने भन्ने खालको नै लक्ष्य बजेटको हुन्छ र नेपालको अर्थतन्त्रलाई चाहिँ कसरी चाहिँ सबलीकरण गर्ने भन्ने सवालमा चाहिँ नेपाल सरकारले बजेट निर्माण गरिरहेको छ।
हजुर
बजेट आउने पनि धेरै दिन बाँकी छैन अब, र त्यसै गरी बजेटलाई सहयोग पुग्ने गरी राष्ट्र ब्याङ्कले जुन खालको मौद्रिक नीति तय गर्छ त्यो मौद्रिक नीतिले पनि सहजीकरण गरेर चाहिँ नेपालको अर्थतन्त्रलाई चलायमान हुने गरी र अलिकति सबै क्षेत्रलाई चाहिँ समेट्ने गरी सबै क्षेत्र शिथिल भएर बसेका क्षेत्रहरू अब अहिले हामीकोमा कल कारखानाहरू कम छन्, उद्योग धन्दाहरू कम छन्, व्यापार व्यवसाय त्यति फैलिरहेको अवस्था छैन, घर जग्गा ठप्प प्राय छ। त्यो अलिअलि चलेको भनेको सेयर बजार हो। सेयर बजारको पनि आकार सानो हुँदै गइरहेछ, कारोबार रकम कम भइरहेछ।
हजुर
लगायतका क्षेत्रहरूलाई चाहिँ सकारात्मक प्रभाव गर्ने पर्ने गरी नीति निर्माणहरू गरेर र ती बजेटमा समेटेर त्यसलाई चाहिँ कार्यान्वयन पक्षलाई चाहिँ यथाशक्य छिटो र सहज र सरलीकरण गरेर यदि अगाडि लैजाने खालका नीतिहरू लिने हो भने नेपालको अर्थतन्त्र छिट्टै नै चलायमान हुनेछ। हामी आर्थिक सवालमा चाहिँ फड्को मार्नेछौँ र नेपालको अर्थतन्त्र चलायमान हुनु भनेको नेपालको सेयर बजार त्यसै पनि चलायमान हुनु हो। नेपाली सेयर लगानीकर्ताहरूले त्यसपछि राम्रो खालको कारोबार गर्न सक्ने, राम्रो खालको आय आर्जन गर्न सक्ने, राज्यलाई राम्रो खालको राजस्व तिर्ने लायकका कुराहरू चाहिँ तपाईँको सम्भव छन् र त्यो अपेक्षा गर्न सकिन्छ। यो दुई दल मिलेर बनेको सरकार अलि बलियो सरकार पनि छ, त्यसै कारणले चाहिँ यसलाई चाहिँ आशावादी हुन सक्ने ठाउँहरू छन्।
हजुर, यो सरकार बनिसके पछाडि पनि मैले तपाईँसँग कुराकानी गरेकी थिएँ र यो सरकारबाट के अपेक्षा गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी बिचमा कुरा भइसकेको छ।
हजुर हजुर, हो, गरेका थियौँ।
यो हामी अपेक्षा धेरै गरेका थियौँ, बजार पनि अपेक्षा अनुकूल नै बढेको थियो, तर त्यस पछाडि सुस्ताएको बजार हाम्रो कुरा भइसके पछाडि यो बिचमा कतिपटक कुरा भइसक्यो हाम्रो, तर बजार उठ्न सकेको छैन।
हजुर, हो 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 हो, उठ्न सकेका छैन।
अब बलियो सरकार भनिएको छ, अब सरकारले चाहिँ खालि अब टिक्छ सरकार भन्नेमै समय खर्चिराखेको छ।
हो
अब यस्तो अवस्था अझै पनि आज पनि हिजो पनि त किसिमसितको हल्ला छ कि सरकार रहन्छ कि रहँदैन यो सरकार भन्ने दुविधामा छ।
हो हो।
के छ सर अब यसको प्रभाव चाहिँ बजारमा कति रहन्छ रहँदैन, यस्ता कुराहरूलाई अब बजारले पचाउँदै जान्छ कि जाँदैन?
तपाईँले भनेको कुरा ठिक हो। केही समय अगाडि हामीले यही स्टुडियोमा बसेर यो सरकार बनिसकेपछि नयाँ अर्थमन्त्री आइसकेपछि हामीले केही कुराहरू गरेका थियौँ र अर्थमन्त्रीज्यूलाई हामीले सकारात्मक हिसाबले नै हेरेका थियौँ र हेरिरहेका छौँ अहिले पनि।
हजुर हजुर,
तर कुरा के हो भने सरकार कहाँनिर अल्झिरहेछ यो कुरा चाहिँ नेपाली जनताले, नेपाली नागरिकले बुझ्न सकिरहेको अवस्था छैन। अब कतै तपाईँले अघि नै सुरुमा एउटा केही शब्द प्रयोग गर्नुभएको थियो इन्फर्मल कुराकानीको सवालमा, काहीँ न स्वार्थ समूहले कतै सरकार त चलाइरहेको छैन भन्ने खालको पनि अनुभूति, मतलब लगानीकर्ताहरूले त्यो लगानी मतलब नेपाली नागरिकहरूले त्यो खालको गेस पनि गरिरहेका छन्।
चला छैन। हजुर हजुर
अब यदि स्वार्थ समूहले सरकार चलाउने हो भने सरकार त कमजोर देखि भयो नि त, हैन? सरकारले ती त्यस्ता तत्त्वहरूलाई त निराकरण गरेर त्यसलाई चाहिँ कस्तो, त्यसलाई चाहिँ भनौँ न त्यसलाई त हटाएर हैन नेपालमा छाइरहेको जस्तै भ्रष्टाचारदेखि लिएर तपाईँको त्यस्ता गिरोहहरूका, त्यस्ता स्वार्थ समूहहरूका चाहिँ मागहरूलाई चाहिँ निरुत्साहित गरेर राज्यले नागरिकलाई सर्वोपरि ठानेर राज्यको हितमा कामहरू गर्नु पर्यो नि त। किनभने अब नेपाली जनताले आश गरेका ठुला दलहरू भनेका त यी दुईटा दलहरू हुन्, दलहरू अरू पनि छन्, तर के भने ठुला दलबाट बढी आशा हुन्छ। उहाँहरूले जनताको मेन्डेट लिएर सरकारमा आइसकेपछि उहाँहरूले जनतालाई डेलिभरी दिन सक्नुपर्छ। जनताबाट अपेक्षित डेलिभरी दिन नसक्दाखेरि उहाँहरू फेलर देखिनुहुन्छ, हैन? बजारमा पक्कै पनि अब एउटा मञ्चमा एउटा कुराकानी चल्छ, सरकारका विरुद्धमा कुराकानी हुन्छन्, ती स्वाभाविक हुन्। एकले अर्कालाई आक्षेप लगाउने, एकले अर्कालाई दोषारोपण गर्ने, एकले गरेको कामलाई चाहिँ अर्काले राम्रो नभन्ने, यो हामी नेपालीहरूको विडम्बना पनि हो।
हजुर,
किनभने हामीले धेरै कुरा, धेरै लेसनहरू सिक्नुपर्नेछ, नेपाली नागरिकले पनि सिक्नुपर्नेछ, दलहरू पनि सिक्नुपर्नेछ। यो आरोप प्रत्यारोपबाट हामी कहीँ पुगिने पनि होइन।
पुगिने नै होइन।
अरू एउटा कुरा तपाईँले भने जस्तै अब दुईटा दल भइसकेपछि काम गर्न नसक्दाखेरि दोष जति भोग्नुपर्ने यी दलहरूले नै हो र उहाँहरूले चाहिँ सबैतिर चाहिँ सकारात्मक भाव छर्नको लागि चाहिँ उहाँहरूको नीति तथा कार्यक्रम सबै कुरा चाहिँ भनौँ न समन्वयमा गरिरहनु भएको छ। त्यसै गरी कार्यक्रमहरू अगाडि जाने, विकास निर्माणका कामहरू गर्ने, जनताहरूलाई चाहिँ शिक्षा स्वास्थ्य लगायतका कुराहरूमा चाहिँ सहजीकरण गर्ने जस्ता कुराहरू जनताले महसुस गर्न पाउनु पर्यो हैन। त्यो भयो भने जनता चाहिँ सरकार जनताप्रति उत्तरदायी छ है भन्ने खालको एउटा चाहिँ मेसेज जान्छ। र अब तपाईँ जुन सरकार गडबडका कुराहरू भन्नु भएको छ, हुन्छ, यहाँ त के हुन्छ भने कोही सत्ता बाहिर बस्ने बित्तिकै उहाँलाई सत्ता चाहिने, अब जहाँ गएर पनि अब यो सरकारको आयु धेरै छैन भन्ने के भन्ने यी कुराहरू भइरहेछ, यी अफवाह हुन् सबै।
हजुर।
अब यसैमा पनि बिचमा अब यो अरू फरक भनौँ न राजावादी दलहरूले पनि आन्दोलन गर्ने तयारी गरिरहेका छन्। त्यो आन्दोलन त हुन्छ आफ्नो ठाउँमा, किनभने आफ्नो हक र अधिकारको लागि आफूले लिएका एजेन्डाहरूमा माथि चाहिँ राज्यसँग चाहिँ अब भनौँ न मागहरू राख्ने, आन्दोलनहरू गर्ने यी त चलिरहन्छन्। तर कुरा के हो भने लोकतन्त्रको विकल्प केही छैन। लोकतन्त्र भनेको लोकतन्त्रै हो, किनभने यसको विकल्प केही छैन। जनताले धेरै वर्षदेखि लडेर ल्याएको यो लोकतन्त्र भनौँ, गणतन्त्र भनौँ, जनता सर्वोपरि भएर चलाउने राज्य हो, राज्य चलाउने खालको एउटा व्यवस्था हो र जनतालाई सबै कुरा चाहिँ भनौँ न हक अधिकार दिएर अगाडि बढाउने सिस्टम हो यो। त्यही कारणले चाहिँ के भने यो कुरामा चाहिँ धेरै कुरा हामीले शङ्का उपशङ्काहरू नगर्दा हुन्छ जस्तो लाग्छ।
अब यी कुरा शङ्का भन्दा पनि अब लगानीकर्ता पनि भनौँ, आम नागरिक पनि सरकारप्रति चाहिँ अलिकति वितृष्णा चाहिँ जगाइरहेको हो कि उहाँहरूको सर्वसाधारणहरूको नागरिकहरूको चाहिँ माग सम्बोधन हुन नसकिरहेको हो कि उनीहरूको अपेक्षा अनुकूल चाहिँ सरकारले काम गर्न नसकेकै कारणले गर्दाखेरि यस्ता गतिविधिहरू र यस्तो कुराहरू कसैले भनिदिएकै या सरकार कमजोर छ ढल्छ भन्दाखेरि विश्वास गर्ने र कसैले आन्दोलन घोषणा गर्ने बित्तिकै त्यो आन्दोलनको पछि लाउनु पर्ने परिस्थिति सिर्जना भएको हो कि अब त्यसको मारमा फेरि सूचक छ।
हजुर हजुर, हो हो हो।
यस्ता मारले घरिघरि पटक पटक फेरि बजारलाई कहिलेसम्म दबावमा पार्ने भन्ने पनि त अर्को प्रश्न छ नि त।
तपाईँले भने जस्तै अब सेयर बजारसँग यी राजनीतिक आन्दोलनहरू जोडेर कुरा गर्नुभयो।
हजुर।
पक्कै पनि आन्दोलन हुँदाखेरि जनता त्रसित हुन्छन्, लगानीकर्तामा पनि केही डर त्रास त पैदा होला। तर कुरा के हो भने हामीले हिजो माओवादी द्वन्द्वबाट हामी पार गरेर आएको हो, माओवादी द्वन्द्व देखा पनि हो। बजारमा सकारात्मक नीतिहरू भए र राज्यले सकारात्मक तपाईँको सेयर बजारलाई हेऱ्यो, पोलिसीगत हिसाब किताबमा सबैतिरबाट चाहिँ लगानीकर्तालाई चाहिँ ढुक्क भएर लगानी गर्ने खालको वातावरण बनाइदियो। हामीसँग राज्य छ है, हामीसँग नियामक निकाय छ है भन्ने खालको त्यो खालको लगानीकर्तामा त्यो खालको एउटा विश्वास भयो भने आन्दोलनले खासै फरक पार्दैन।
हजुर।
किनभने हिजो होलेरी काण्डमा ठुला घटनाहरू भए होइन, होलेरी काण्ड जस्ता काण्डहरू भए, तर त्यस्ता त्यस्ता कुनै कुनै काण्डमा बजारमा सकारात्मक सर्किट लागेर पनि बजार बढेको थियो।
हजुर। हजुर।
त्यही कारणले आन्दोलनबाट बजार तर्सिन्छ, मतलब बजारमा प्रभाव पर्छ भन्ने त होइन, तर किन काहीँ न काहीँ लगानीकर्ता सशङ्कित हुने हुन् कि भन्ने खालको आशंका गर्न सकिन्छ। तर बजारमा अब पोलिसीगत हिसाब किताबमा यदि राम्रो खालको पोलिसीहरू आउने हो भने चाहिँ बजारलाई चाहिँ अब नकारात्मक प्रभाव चाहिँ कमै पर्ला, सकारात्मक प्रभाव पर्ने चाहिँ म चाहिँ त्यो सम्भावना देख्छु।
हजुर। पक्कै पनि राजनीतिक छायामा चाहिँ धेरै जसो अर्थतन्त्र परिरहेको छ।
हो, हजुर,
त्यसले गर्दाखेरि समृद्धिका कुरा गर्दै गर्दाखेरि पनि त्यो अनुकूलको अर्थतन्त्रले एउटा गति लिन नसकिराखेको कुरा चाहिँ सत्य नै हो।
हो, एकदम, हजुर, एकदम
अब यसलाई हामीले नकार्न सकिँदैन, कुनै कुराले ढाकछोप गर्न सकिने परिस्थिति नै होइन अहिलेको स्थितिलाई।
सकिँदैन, सकिँदैन, हजुर,
अलिकति केलाएर हेर्दाखेरि अब त्यही पर्छ कि भन्ने त्रास एउटा लगानीकर्तामा देखिन्छ।
हो
अहिले पछिल्लो समयको बजारलाई हेर्दाखेरि कारोबार रकमको हिसाबले हेर्दा 9 अर्ब, 10 अर्ब, 8 अर्ब यही आधारमा चाहिँ कारोबार भइरहेको छ हैन।
हो, ए
अब यो भोल्युमले चाहिँ बजारको सूचक माथि जान सक्ने परिस्थिति होइन रहेछ कि भन्ने पनि एउटा लगानीकर्ताहरूमा पर्न नि थालेको छ। के छ सर, अब सरकार नीति बनाउँदै गर्दाखेरिको अवस्थामा यसका लागि कस्ता कस्ता नीतिहरू चाहिँ जसरी बजारमा माग बढाउनको लागि होइन, भोल्युम बढाउनका लागि चाहिँ के कस्ता नीतिहरू चाहिँ लिँदा अलिकति बजारमा त्यो किसिमसितको लगानीकर्ताले अपेक्षा गरे अनुसारको पुँजी भित्रिन्छ?
हो हो। पक्कै पनि यो के हो भने ब्याङ्क बाई गर्ने साइड चाहिँ स्ट्रङ गर्नु हुनको लागि चाहिँ राज्यले पोलिसी मेकरहरूले चाहिँ नीतिगत हिसाब किताबमा चाहिँ स्पष्टता ल्याइदिनुपर्छ।
हजुर।
लगानी मैत्री नीति नहुँदाखेरि लगानीकर्तामा त्रास हुन्छ, त्यही कारणले आफूसँग भएको पुँजी पनि लगानी गर्न सक्दैनन् र भोलि ऋण लिएर लगानी गर्ने त झन् वातावरण नबन्न सक्छ।
हजुर।
आजको दिनमा ब्याङ्क तथा वित्तीय संस्थाबाट लिने ऋणको ब्याजदर कम हुँदै आइरहेको छ, हरेक क्वार्टरमा ब्याजदर घट्दो क्रममा छ। अनि अर्को कुरा तरलताको कुरा चाहिँ पनि प्रशस्तै छ, तर पनि लगानीकर्ताहरू 100% आश्वस्त भएर ऋण लिएर लगानी गर्ने स्थितिमा अहिले छैनन्।
हजुर, हजुर।
कारण के हो भन्दा नीतिगत स्पष्टता नभएको कारणले गर्दाखेरि। त्यसै गरेर चाहिँ के भने नीतिगत स्पष्टता जस्तै अब ऋण लिन पाउने क्यापहरू चाहिँ फ्री गरिदिने, त्यसपछि गएर तपाईँको अब भनौँ न ब्याङ्क वित्तीय संस्थाले जुन खालको एउटा कोर क्यापिटलको 25% अधिकतम 25%सम्म लगानी गर्ने भन्ने खालको छ सेयर बजारमा नीति छ, त्यो नीतिलाई पनि परिमार्जन गरेर त्यसलाई 50% बनाइदियो भने पनि त एउटा बायर साइड त स्ट्रङ हुन्छ नि त। तपाईँ के भने त्यो भनेको के भने मार्केटमा ब्याङ्क वित्तीय संस्थाले किन्ने सेयरहरू त पक्कै पनि राम्रो खालको सेयरहरू किन्छन्, भोलि बजार बढ्दै गर्दाखेरि नाफा कमाउँछन् भोलि त्यहाँ त्यो ब्याङ्कमा लगानी गरेका लगानीकर्ताले पनि कमाउँछन्, ब्याङ्कले पनि कमाउँछ, त्यहाँका भनौँ न प्रमोटरहरूले पनि कमाउँछन्, होइन? राज्यले अरूले कमाए बापतको राजस्व लिन्छ। यी सबै कुराहरू विन विनमा जाने हुन्। तर कुरा के हो भने राज्यले नीतिगत स्पष्टता चाहिँ ल्याइदिनुपर्छ। यो 3-3 महिनामा 2-2 महिनामा चेन्ज हुने पोलिसीहरूले गर्दाखेरि नै अहिलेसम्म बजार चाहिँ सङ्क्रमणमा पर्या हो। त्यही कारणले अब हिजोका दिनमा जसरी राष्ट्र ब्याङ्कका नीतिका कारणले चाहिँ बजार चाहिँ थला पर्यो, त्यो खालको स्थिति अब नआओस्। र यो पुँजी बजारको बारेमा अहिलेको गभर्नरज्यूले योभन्दा पहिला गभर्नर बन्नुभन्दा पहिला पनि कतिपय सार्वजनिक मञ्चहरूमा पुँजी बजारको बारेमा उहाँले बोलेका कुराहरू, उहाँले बुझेर व्यक्त गरिएका कुराहरू जुन छन्, उहाँले पुँजी बजार राम्रोसँग बुझ्नु भएको छ। त्यही कारणले पुँजी बजारलाई चाहिँ स्वाभाविक चाहिँ चलायमान बनाउनको लागि उहाँले अधिकतम प्रयास चाहिँ गर्नुहुन्छ। त्यो खालको चाहिँ हामी आशावादी हौँ। र आज भोलिका दिनहरू पुँजी बजारको लागि चाहिँ पुँजी बजारमा लगानी गर्ने लगानीकर्ताहरूको लागि निकै नै भविष्य उज्जवल छ, यति चाहिँ भन्न सकिन्छ।
भलै नेपाल राष्ट्र ब्याङ्क धितोपत्र बजारलाई नियमन गर्दैन, तर सधैँभरि राष्ट्र ब्याङ्कको छायामा चाहिँ पुँजी बजार परिराखेको छ।
हजुर, हो, परिरहेको छ।
अब यसलाई नै अलिकति नजिकबाट हेर्दाखेरि अब राष्ट्र ब्याङ्कले आफ्नै नियमनमा रहेका बैङ्क तथा वित्तीय संस्थाहरूको सेयर कारोबारमा गरेको जुन कडाइ छ, अब हजुरको पनि सङ्केत त्यही हो, त्यो त्यसलाई चाहिँ अलिकति खुकुलो बनाइदियो भने चाहिँ बजारमा एउटा तरलता परिचालित नै हुने भयो।
हो हो हो।
अब यी मात्र हेरेर भएन, जोखिमपूर्ण क्षेत्रमा लगानी गर्न हुँदैन भन्ने किसिमसित नीतिहरू लिइएको छ। अब कतिको जोखिम देख्नुहुन्छ, के छ त्यो त्यसरी लगानी गर्नु? आज तरलता छ, फेरि भोलि त्यो किसिमसितको लगानी बजारमा आयो, फेरि बजारबाट लाने अवस्था भएन भने फेरि तरलताको सङ्कट हुन सक्ने अवस्था रहन्छ कि रहँदैन फेरि?
त्यसै कारणले नीतिगत स्पष्टता भनेको त्यो के भने आज लगानी गर्ने लगानीकर्ताले भोलिको लागि भविष्य देखेर लगानी गर्न सकोस्, होइन? भोलि भविष्य देख्दैन भने लगानी गर्दैन नि, होइन? यो खालको के हो भने हाम्रोमा अस्थिर नीतिका कारणले लगानीकर्ताहरू जहिले पनि प्रताडित भइरहेको अवस्था छ।
हजुर
हेर्नुहोस् न, लगानीकर्तालाई पनि थोरै सङ्ख्या छ भन्ने खालले नजरअन्दाज नगरौँ। आजको दिनमा मेरो सेयर तपाईँको युजर्सहरूको कुरा गर्ने हो भने मलाई लाग्छ 58 लाख जतिको हाराहारीमा मेरो सेयर युजर्स छन् जस्तो लाग्छ मलाई, होइन?
हजुर
त्यसै गरेर तपाईँको अब एक्टिभ युजर्सकै कुरा गर्ने हो भने 40 लाख हाराहारीमा छन् जस्तो लाग्छ मलाई, होइन?
हजुर, 40 लाख माथि छ।
मलाई ठ्याक्कै डाटा त कन्फर्म भएन, 40 लाख प्लसै होलान्, होइन?
हजुर हजुर
त्यसै गरी अब डिम्याट युजर्सको कुरा गर्ने हो भने 66-67 लाखभन्दा बढी चाहिँ तपाईँ डिम्याट एकाउन्ट होल्डर्सहरू छन्।
हजुर
अब अनलाइन युज गर्ने कुरा गर्नुहुन्छ भने अनलाइन युजर्सहरूको सङ्ख्या अहिले लगभग लगभग 42 लाख पुगिसक्यो अनलाइन र अफलाइन गरेर।
हजुर हजुर
अनलाइनकै कुरा गर्नुहुन्छ भने मलाई लाग्छ 26 लाखभन्दा बढी लगानीकर्ता त अनलाइन टिएमएस रेगुलर युज गर्छन्।
रेगुलर हजुर
अफलाइन कारोबार गर्नेहरू पनि छन्, मोटामोटी अनलाइनै युज गरेर कारोबार गर्नेहरूको सङ्ख्या भनेको झन्डै झन्डै 42 लाख पुगिसकेको छ भने एउटा लगानीकर्ता लगानी मात्र कर्ता मात्रै पनि होइन, परिवारको एउटा मेम्बर हो, उसको डिपेन्डेन्सी अरू परिवारमा पनि हुन्छ।
हजुर
भनेपछि लाखौँ जनताको लगानी भएको क्षेत्रलाई नजरअन्दाज गरेर राज्यले यो अस्थिर नीति चाहिँ बिल्कुलै बनाइदिनु भएन। हामीले चाहेको स्थिर नीति मात्रै हो। ठिक छ, राज्यले बनाएको नीतिमा लगानीकर्ताले भोलि भविष्य देखेर लगानी गर्छ भने गर्छ, गर्दैन भने बाध्यकारी त भएन नि। कतिपय लगानीकर्ताहरू सुसाइड गर्नुपर्ने केसमा सुसाइड गरेका केसहरू छन् यहाँ, होइन? यसको दायित्व राज्यले लिनुपर्छ। किनभने हिजो लगानीकर्ताले मैले राज्यले बनाइदिएको नीतिमा चाहिँ मैले हेरेर लगानी गरेँ, तर राज्यले नीतिमा परिमार्जन गरिदियो, स्ट्रिक्ट गरिदियो, त्यही कारणले मैले चाहिँ के भने त्यो सेयर मैले थेग्न सकिनँ, मैले त्योबाट चाहिँ आफू चाहिँ पलायन हुनुपर्ने स्थिति आयो भनेर मनस्थिति गिराउन सक्यो नि त। त्यही भएर नीतिगत स्पष्टता चाहिँ जरुरी छ, होइन? मैले यो पटक पटक किन यो शब्द दोहोऱ्याइरहेको छु भने हामी प्रताडित भएकै त्यसै कारणले मात्रै हो, होइन? त्यही कारणले के छ भने अब सबै कुराहरू राज्य अभिभावक पनि हो, राज्य राज्य मात्रै होइन, होइन?
हजुर
राज्य अभिभावक हो, अभिभावकको दायित्व भनेको चाहिँ बचाउने हुर्काउने पनि त हो नि, होइन?
हजुर। अब यहाँनिर ती कुराहरू रहे, क्वार्टरली एउटा हजुर
मैले अलिकति तपाईँसँग जोड्न यसलाई अलिक कन्टिन्यू गरौँ भने अब डिमान्ड साइडको क्रिएट, जस्तै अब एनआरएन ल्याउने कुरा चाहिँ हामीले नीतिगत हिसाब किताबमा सम्बोधन गरिरहेको हुन्छौँ, तर कार्यान्वयन पक्षमा चाहिँ हामी कहिले पनि गएनौँ।
व्यवस्था सधैँ हुन्छ।
एनआरएनहरूलाई ल्याउनलाई चाहिँ बाटो खुकुलो गरेर नीति बनाएर होइन, एक्जिट र इन्ट्रीको पोलिसीहरू बनाइदिएर, सहज पोलिसीहरू बनाइदिएर गरे भने गरेको भएदेखि त एनआरएनहरूले लगानी गर्न सुरु गरिसक्थे नि त होइन। त्यसै गरी एफडिआईका कुराहरू छन्, एफडिआईका पोलिसीहरू बनाएर उहाँहरूलाई पनि इन्ट्री र एक्जिटको पोलिसीहरू सहज बनाएर आइपिओमा लगानी गर्नेदेखि लिएर सेकेन्डरी मार्केटमा लगानी गर्नेसम्मको पोलिसीहरू बनायो भने इन्डिभिजुअल आउन पनि सक्थ्यो, संस्थागत आउन पनि सक्थ्यो। त्यो राज्यले अनुगमन गर्ने हो नि त। राज्यले अनुगमन गर्ने गरी ती संस्थाहरूलाई, ती व्यक्तिहरूलाई, ती हरूलाई तपाईँले ल्याएर तपाईँको बजारमा प्रवेश गराउने हो भने त बायर त्यसै पनि क्रिएट हुन्छ नि होइन।
हजुर
त्यही कारणले बायर स्ट्रङ हुनु भनेको बजारमा, मतलब बायर साइड स्ट्रङ हुनु भनेको बजारमा चाहिँ भोल्युम त्यसै पनि ठुलो हुने हो।
हजुर
अहिलेको भोल्युमले नेपालको स्टक मार्केट दिगो चाहिँ हुँदैन, यसलाई बढाउनु पर्छ।
हजुर। अब हो पक्कै पनि अब यहाँनिरकै यो भोल्युम छ, हामीले आइराखेको छ, अब बजार बलियो छ भनेर हामीले आफैले आफैलाई थमथम्याउने भन्दा अरू कुरै खास कुरा चाहिँ भएको देखिँदैन।
हजुर, हो
अहिले पछिल्लो समय हामीले सरकारलाई त दोषी देखिराखेका छौँ, सरकारले यस्तो गरिदिनुपर्छ, नीतिगत व्यवस्था यस्तो भइदियो भने बजार चाहिँ एउटा चलायमान हुन्छ, बढ्छ भन्ने किसिमसितको अपेक्षा बजारबाट भलै तपाईँ मात्रै होइन सबैजनाबाट यो किसिमसितको आवाज आउने गर्छ।
हो हो
तर लगानीकर्ता स्वयंले आफूमा पनि कतिकै हेर्नुभएको छ, अहिले बजारमा चाहिँ कतिपय अवस्थामा देखिन्छ, सुनिन्छ पनि, पम्प एन्ड डम्पका कुराहरू छ कारोबारीहरूले। अब यो किसिमसितको गतिविधिहरूले बजारलाई कस्तो असर पार्छ र यसको प्रभाव चाहिँ के हुन्छ र यसको के छ सर? यसले अलिकति संवेदनशील विषय हो कि जस्तो लाग्छ मेरो आफ्नो व्यक्तिगत तर्फबाट। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यसलाई?
पक्कै पनि बजारमा अलिकति कतिपय कुराहरू इन्साइडर ट्रेडिङका कुराहरू सुनिन्छ, कतिपय पम्प एन्ड डम्पका कुराहरू सुनिन्छ, कर्नरिङका कुराहरू भए।
कर्नरिङ भयो।
यी कुराहरू के हो भने राज्यले जुन प्लेटफर्म उपलब्ध गराएको छ, उपलब्ध गराएको प्लेटफर्मभित्र रहेर लगानीकर्ताहरूले आफ्नो कारोबार गरेको देखिन्छ। राज्यले तोक्नु पर्यो यो भोल्युमभन्दा बढी कारोबार गर्न नपाउने, अथवा परिवारको यो यो सदस्यले मात्रै कारोबार गर्न पाउने, अथवा परिवार परिवारबिच किनबेच गर्न नपाउने होइन, अथवा परिवार परिवार त जान जान त किनबेच गराउन पाइएन। तर कुरा के हो भने ओपन मार्केटमा त भोलि तपाईँ र म एउटै फ्यामिली हुन पाइयो, तपाईँले छुट्टै टिएमएस चलाएर काम गर्नुहुन्छ, मैले छुट्टै टिएमएस चलाएर काम गर्छु, मेरो सेल तपाईँकोमा बाई हुनसक्छ, तपाईँको सेल मेरोमा बाई हुनसक्छ।
हजुर,
ती कुरा त के भने त्यो प्लेटफर्मभित्र रहेर गरेका कारोबारहरू हो नि त। त्यो कारोबारबाट कहीँ राजस्व छली भएको छ अथवा केही भएको छ भने त्यो चिज चाहिँ राज्यले अनुगमन गर्नु पर्यो। र यी चिजहरूलाई के राज्यले एकदम चुस्त मतलब सूक्ष्म तरिकाले चाहिँ के भने धितोपत्र बोर्डले चाहिँ अनुगमन गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो, पोलिसीहरूलाई टाइट गर्दै लैजानु पर्यो। किनभने गलत गतिविधिहरू गर्न कसैलाई पनि छुट छैन। तर कुरा के हो भने राज्यले दिएको नीति नियम मानेर राज्यले उपलब्ध गराएको प्लेटफर्म भित्र बसेर कसैले कारोबार गर्छ भने त त्यसलाई त पछि आएर औँला ठडाउनु भन्दा पनि त्यो गर्न नदिने खालको वातावरण बनाउनु पर्यो नि त होइन।
कि पहिल्यै गराउन पर्यो होइन। अब तपाईँको अधिकार प्रयोग गर्दै गर्दाखेरि मेरो अधिकार चाहिँ हनन भइरहेको छ एकाध हजुर।
त्यसले के म्यासेज जाने भयो हो, त्यसले चाहिँ बाहिर के म्यासेज जाने भयो भने कमजोरी राज्यले गर्छ, तर लगानीकर्ता काहीँ न काहीँ भिक्टिम देखिन्छ। तर बाहिर इन जनरल लगानीकर्तालाई के म्यासेज जाने भयो भने चाहिँ गलत बजारमा गलत गतिविधि भइरहेको रहेछ भन्ने खालको म्यासेज जाने भयो होइन।
अब यस्ता कुराहरू गर्दाखेरि यो कानुनको अस्पष्टता र कानुनमा भएका कुराहरू लुपहोललाई पनि लगानीकर्ताहरूले प्रयोग गरेर त्यो किसिमसित लगानीकर्ताहरूलाई फसाउने किसिमसित कर्नरिङमा नै आबद्धता भयो भन्ने किसिमसित कुराहरू पनि यो फेरि जायज होला नि त, यसलाई के छ?
त्यो हो, पक्कै पनि तपाईँले भनेको त्यो कुरासँग हामी सचेत हुनुपर्छ। लगानीकर्ता स्वयं सचेत हुन जरुरी छ, किनभने कस्तो कम्पनीमा पम्प एन्ड डम्प भइरहेछ, कर्नरिङ भइरहेछ, कुन कुन कम्पनीको ब्यालेन्स सिट कुन अवस्थामा छ, त्यसको प्रतिफल के दिन्छ होइन, त्यसका नेटवर्थ वर्थदेखि लिएर सबै कुराहरू चाहिँ ब्यालेन्स सिट अध्ययन गरेर त्यो कम्पनी त्यो प्राइसमा किन्न उचित छ कि छैन, भोलि त्यो कम्पनीको प्राइस माथि गएर किनेर मैले प्रफिट लिएर बेच्न सक्ने अवस्था छ कि छैन, बजार सधैँ यही अवस्थामा रहन्छ कि रहँदैन होइन, यी सबै कुराको आकलन गरेर बजारमा लगानी गर्ने लगानीकर्ता स्वयं सचेत हुनु जरुरी छ।
के छ कि छैन?
एउटा कुरा न्यू कमर लगानीकर्ताहरू जो हुनुहुन्छ उहाँले आफूले अध्ययन गर्न सक्नुहुन्न भने पुराना अनुभवी लगानीकर्ताको साथ दिएर पनि काम गर्न सक्नु पर्यो होइन। त्यो किन त्यो कुरा चाहिँ गर्नु जरुरी छ।
कम्प्लिटली ब्यालेन्स सिट अध्ययन गरेर ब्यालेन्स सिटले यो चिज चाहिँ यो प्राइस चाहिँ जस्टिफाई गर्छ है भन्ने खाललाई चाहिँ ढुक्क भएर लगानी गर्न सकियो। तर किन ब्यालेन्स सिटै खराब छ र कसैले भनेको आधारमा, कसैले सामाजिक सञ्जालमा लेखेको आधारमा, कसैले कसैलाई काउन्सिलिङ गरेको आधारमा हैन, अथवा सर्कुलर ट्रेडिङ गरेको आधारमा चाहिँ कसैले माथि गएर उपल्लो प्राइसमा किन्छ र फस्छ भने त लगानीकर्ता आफू पनि त दोषी हो हैन।
स्वयं, हजुर, स्वयं पनि दोषी हुनुहुन्छ। आफ्नो लगानी कस्तोमा लगानी भएको छ र के छ त्यो जोखिम त आफै वहन गर्ने।
हजुर हजुर, त्यो त जोखिम के सेयर बजार आफैमा जोखिम क्षेत्र हो।
अह अह
त्यसैमाथि पनि तपाईँ गलत कम्पनीमा लगानी गरेर माथिल्लो प्राइसमा किनेर अनि तल आएर पछुताउने काम त हामी पनि गर्नु भएन नि हैन।
भएन।
यसमा राज्यले पनि अनुगमन गरिदिनु पर्यो हैन, नियामक निकायले पनि अनुगमन गरिदिनु पर्यो र लगानीकर्ता स्वयं सचेत पनि हुनु पर्यो र यस्ता कुराहरू बिस्तारै दुरुत्साहित गर्दै निराकरण गर्दै अगाडि बढ्नुपर्छ। नेपालको सेयर बजारको भविष्य निकै उज्जवल छ। त्यही कारणले गर्दा यो सेयर बजारलाई चाहिँ सबै क्षेत्रबाट हातेमालो गरेर यसका नीति नियमहरू, सरोकार पक्षहरू हैन, सबै कुरा मिलेर चाहिँ बजारलाई चाहिँ स्ट्रङ बनाउनेतर्फ चाहिँ हामी सबैको पहल हुनु जरुरी छ। यहाँ अछुतो कोही पनि बस्नु मिल्दैन।
हजुर हजुर, पक्कै पनि आजको बजारलाई अलिकति निहाल्न मन लाग्यो, अलिकति सूचकमै जान मन लाग्यो।
हजुर हजुर हजुर,
सूचकमा नै जाँदाखेरि आज ब्याङ्किङ चलेको छ, ब्याङ्किङ समूह चलेको छ।
हो
गभर्नरको नियुक्ति पछाडिको यो एउटा बजारमा देखिएको यो उत्साह, ब्याङ्क समूह चाहिँ चल्दैन भन्ने लगानीकर्ताहरूको एउटा भाष्य नै विकास भइसकेको छ।
हो
अनि अर्कोतर्फ चाहिँ ब्याङ्क बढे पछाडि भोलि सप्लाई आउने हो कि भन्ने डर लगानीकर्ताहरूमा रहन्छ। के छ समग्रमा हेर्दाखेरि सूचकको भविष्य तपाईँले कसरी देख्नु भएको छ? कुन बिन्दुमा छौँ हामी अहिलेको अवस्थामा? अब बुल भनेको समय त धेरै समय खर्चिसकेको छ बुल भनेर पनि, तर सूचकले एउटा गति लिएको पनि देखिँदैन।
हो हो हो।
अब बुल यतिकै यसै हुने हो या के छ अहिलेको अवस्था सूचकलाई नै अलिकति हेर्दाखेरि?
अब मैले सूचकको कुरामा म एकछिनपछि आउँछु। रहेको कुरा के भने अहिलेको बजारको ट्रेन्ड हामीले बुल र बियर जुन पहिलाको जुन खालको एउटा टाइम फ्रेमलाई लिएर हेर्थ्यौँ हामीले, त्योभन्दा अलिक फरक भइसकेको छ।
हजुर, अँ।
हिजोका दिनमा लगानी गर्ने लगानीकर्ताहरू लगानी ट्रेडभन्दा बढी इन्भेस्टको हिसाबले चाहिँ बढी इन्भेस्ट गर्नुहुन्थ्यो र लगानी अलि लामो समयसम्मको लागि लगानी गर्ने र उहाँले चाहिँ के भने त्यसले चाहिँ भोलि प्रतिफललाई आशा गरेर प्रतिफलको सँगसँगै बजार बढ्दाखेरि क्यापिटल गेन लिने हिसाबले चाहिँ होल्ड गर्नुहुन्थ्यो, हामीले गर्थ्यौँ। तर अहिलेको बजार अलिक फरक के भयो, अलि एकदमै स्मार्ट ट्रेडर्सहरू भइसक्नु भएको छ यहाँ बजारमा। धेरैजना चाहिँ अहिले यङ जेनेरेसन पनि धेरै इन्ट्री भइसकेको अवस्था छ, थोरै मार्जिनमा पनि ट्रेड गर्ने खालको ट्रेन्ड भइसकेको छ। अहिले अब टेक्निकल एनालाइसिस गर्नेदेखि लिएर अब सबै कुराहरू अब फन्डामेन्टल हेरेर सबै कुराहरू चाहिँ लगानी गर्ने हामी पनि अलिक पुरानो भइसक्यो कि जस्तो लाग्न थाल्यो।
हजुर
अहिले धेरै स्मार्ट भाइ बहिनीहरू बजारमा आइसक्नु भएको छ, त्यो कारणले पनि बजार छिटो छिटो चलायमान हुने, उतार चढाव हुने खालको देखिरहेछ।
हजुर हजुर हजुर
अर्को कुरा के हो भने अब हामी बुलको चरणमा त पक्कै छौँ, किनभने हामी अहिले चाहिँ हामी बियरिस नै त नभनौँ, साइडवेजको ट्रेन्डमा भएको कारणले गर्दाखेरि बजार जाने त माथि हो, तर अपेक्षित तपाईँको यति पिरियडमा यति नै पुग्छ भन्ने खालको आकलन सायद कसैले गर्न सक्दैन होला होइन।
हजुर
तर बजार के हो भने अब बजार ब्याङ्किङ आजबाट अलिकति चलेको छ। आजको इन्डेक्सलाई तपाईँले कसरी हेर्नुहुन्छ भन्ने जुन प्रश्न गर्नुभयो तपाईँले, ब्याङ्किङ नचलेको धेरै भइसकेको थियो। ब्याङ्किङ चल्नुको पछाडि दुई तिनवटा कुरा छ। एउटा त गभर्नरज्यूप्रतिको विश्वास, उहाँले पोलिसी मेकिङमा चाहिँ राम्रो रोल प्ले गर्नुहुन्छ भन्ने एउटा आशा हो।
हजुर हजुर
अर्को कुरा चाहिँ उहाँले बोलेका अभिव्यक्तिमा केही कुरा पनि छनक आएको छ भने ब्याङ्क वित्तीय संस्थामा चाहिँ नियमन अलि सूक्ष्म तरिकाले नियमन गरेर प्रभावकारी तरिकाले नियमन गर्न सकियो भने बजार के अरे ब्याङ्किङ क्षेत्र चाहिँ अलिकति अझै पनि राम्रो बन्न सक्छ भन्ने खाले जुन आशय व्यक्त गर्नुभएको छ, त्यसै कारणले पनि ब्याङ्क वित्तीय संस्थामा थोरै सकारात्मक प्रभाव आएको छ र केही कम्पनीहरूमा थोरै 2-4 रुपियाँ बढोत्तरी भएको देखिन्छ, त्यसले पनि इन्डेक्सलाई केही सपोर्ट गर्यो।
हजुर
अर्को कुरा चाहिँ दिगो कतिको हुन्छ भन्ने कुरा छ। पक्कै पनि हामी निकै तल्लो बिन्दुमा भएको कारणले गर्दा इन्डेक्स धेरै तल आउने त सम्भावना म चाहिँ देख्दिनँ। म गलत हुन पनि सकेँ, किनभने अब बजारमा मेरो अनुभव जति अनुभव छ, मेरो अनुभवको आधारमा बजार धेरै तल्लो बिन्दुमा अब आउने सम्भावना चाहिँ म देख्दिनँ। केही समय चाहिँ बजार माथि नै जाने हो, तर राम्रो कम्पनी छानेर लगानी गरियो भने जोखिम चाहिँ कम हुन सक्छ अब।
हामी अन्तिममा छौँ।
हजुर
बजारमा मैले सोध्न भुलेका र बजारलाई अहिले आवश्यक पर्ने विषयवस्तुको विषयमा भनिदिनु पर्यो सरले।
हजुर,
अब
पक्कै पनि एउटा कुरा के भने लगानीकर्ताहरूले लगानी गर्ने भनेको सो पुँजी हो, आफ्नो पुँजी हो।
हजुर
तपाईँले हामी यो सेयर बजारमा काम गर्दैछौँ, यो जोखिमको क्षेत्र पनि भनिन्छ। अर्को कुरा के हो भने जोखिम सँगसँगै अलि अत्यधिक लाभ लिने क्षेत्र पनि हो यो। हामीले गरेको लगानी, पहिलो कुरा त हामीले फाइनेन्सियल म्यानेजमेन्ट गरेर लगानी गर्न सुरु गरौँ। लगानी अब पुरानो लगानीकर्ता साथीहरूलाई त मैले सुझाव दिनु केही आवश्यक छैन, सबै उहाँहरू विज्ञ हुनुहुन्छ, गरिरहनु भएको छ। नयाँ लगानीकर्ता साथीहरूलाई चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको पार्ट चाहिँ अलिकति स्ट्रङ बनाएर अगाडि बढ्नुभयो र कसैको लहै लहैमा लागेर लगानी नगरेर कम्पनीको वास्तविकता थाहा पाएर लगानी गरेर तपाईँले केही धैर्यता आफूले अपनाउनु भयो भने बजारबाट ठुलो खालको चाहिँ रिटर्न लिन सक्ने अवस्था रहन्छ। र त्यसै गरी गलत कम्पनीमा फसियो भने पम्प र डम्पका कुराहरू सुनिन्छ, कतै त्यस्ता खालको गतिविधि भएका कम्पनीहरूमा परियो भने फस्न पनि सकिएला होइन। ती कुराहरूलाई चाहिँ आफूले चाहिँ केलाएर पुराना साथीहरूसँगको सङ्गतमा केही कुराहरू आफूले जानेर बुझेर लगानी गर्नुभयो भने र अब नेपाल सरकारले लिने पोलिसी जुन बजेट आउँदैछ, नीति तथा कार्यक्रम त आइसक्यो, नीति तथा कार्यक्रमले पनि केही पुँजी बजार सम्बन्धी सम्बोधन गरेको छ, त्यसैलाई चाहिँ बजेटमा पनि समावेश गरेर ट्याक्सका कुराहरूदेखि लिएर केही कुराहरू सम्बोधन गरिदियो, एनआरएन ल्याउने कुराहरू, एफडिआईका कुराहरूलाई पनि केही सम्बोधन गरिदियो, त्यसलाई सहजीकरण राष्ट्र ब्याङ्कले गरिदियो भने र नेपाल धितोपत्र बोर्डले कानुन त्यसै अनुसारको परिमार्जन गरेर कानुनहरूलाई सहजीकरण गरिदियो भने चाहिँ अबको दिनहरू चाहिँ सेयर बजार मैत्री हुन सक्छन्। त्यसै कारणले धैर्यता राखेर एकदम प्यासेन्सफुल्ली आफूले लगानी गर्न सक्छौँ र हतार र आवेगको भरमा चाहिँ लगानी चाहिँ नगरौँ र यसलाई चाहिँ धैर्यताका साथ लगानी गरौँ भन्न चाहन्छु।
हजुर, सुझबुझ चाहिँ सही लगानी गरौँ।
सबै सोचबुझका साथ लगानी गरौँ भन्न चाहन्छु लगानीकर्ता साथीहरूलाई।
हजुर, पक्कै पनि हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ।
हस्, धन्यवाद। हजुर
हामी यस हप्ता सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, राष्ट्र ब्याङ्कका अनुसार चैत महिनासम्म कति मार्जिन कर्जा गएको छ भनेर प्रश्न सोधेका थियौँ।
हजुर हजुर
यसपटक सहभागी लगानीकर्ताले दिएको जवाफ यहाँ छ।
हजुर, ओके। मैले एउटा
एकजनालाई चाहिँ विजेता घोषणा गरिदिउँ।
ओहो, को चाहिँ लक्की हुनुहुन्छ है।
हजुर हजुर,
अब मेरो हातले कुन चाहिँ लगानीकर्ता, ए मैले नै हेर्ने, ए ओके। म उहाँको विजेताको नाम चाहिँ म पढ्न गइरहेको छु, मेरो हातमा जो आउनु भएको छ उहाँ हुनुहुन्छ सिद्धि नारायण M9W,
हजुरले नै विजेताको नाम सार्वजनिक। Siddhi Narayan.
Siddhi Narayan. उहाँले 124 अर्ब भन्नुभएको छ।
हजुर हजुर, सिद्धि नारायणजी, तपाईँलाई धेरै धेरै बधाई छ।
ल, तपाईँलाई बधाई छ। हजुर,
तपाईँले मेरो लगानी डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि तपाईँले मेरो लगानीमा सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँ र तपाईँको मिडियालाई बोलाएर आफ्ना कुराहरू राख्ने, लगानीकर्ता साथीहरूलाई केही कुरा राख्ने र बजारको केही परिदृश्य चाहिँ उजागर गर्ने जुन खालको वातावरण दिनुभयो, आभारी छु। धन्यवाद।
समग्र बजार र अहिलेको परिदृश्यलाई हेर्दा लगानीकर्ताहरू अल्पकालीन लगानीमा रमाइरहेको देखिन्छ, तर यस्तै किसिमसितको कारोबारले चाहिँ बजार कहिलेसम्म चल्ने हो त? कहिलेसम्म चाहिँ यो अस्थिर सूचक र एउटा कम्पनी चले पछाडि अर्को कम्पनी चल्न नसक्ने परिदृश्य कहिलेसम्म हुने हो त? यो परिस्थितिबाट उम्कनका लागि चाहिँ सरकारले कस्ता नीतिहरू चाहिँ अवलम्बन गर्नुपर्छ त? के हो त अहिलेको आवश्यकता बजारका लागि, अर्थतन्त्र सुधारका लागि भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो सेयर लगानीकर्ता सङ्घका अध्यक्ष तारा फुलेल। उहाँसँग समग्र बजार सँगसँगै लगानीकर्ताहरूको मनोभावना र नीतिगत परिमार्जनका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।